कुर्चीका हिसाबले चाहिँ हामीले अहिलेसम्म चाहिँ तपाईँको 4 गाडी कुर्ची ल्याइसकेका छौँ। त्यसमा हामीले 6800 पिस कुर्ची भित्राइसकेका छौँ नेपालमा, ट्यु ग्राउन्डभित्र भित्राइसकेका छौँ भने अब 2 गाडी कुर्ची चाहिँ हाम्रो डिस्प्याच हुने क्रममा छ। र आइसकेका कुर्चीलाई पनि अस्ति टेक्निसियन आएर तपाईँको 3 दिन उहाँले चाहिँ पूजा गरेर विधिवत रूपमा लेआउटको काम सुरु गरिसकेपछि हामीले त्यो कुर्ची कटिङ गरेर फ्रेम फिक्सिङका कामहरू पनि अगाडि बढाइरहेका छौँ। यसै त्यही भएर चाहिँ अहिले पनि तपाईँको एउटा काम रोकिए तापनि अर्को काम हुने हिसाबले चाहिँ 24 घन्टा काम चाहिँ हामी गरिरहेका छौँ।
अब तपाईँले काम भइरहेको छ त भन्नुभयो, हेर्दा पनि काम द्रुत गतिमै अगाडि बढिरहेको देखिन्छ। तर अब बर्खायाम त एकदमै यो त मध्य बर्खा हो, पानी जुनसुकै बेला ननस्टप परिदिन सक्छ। त्यस्तो स्थितिमा 15 दिन त बहुत मुस्किल पर्ला नि तपाईँहरूलाई सबै काम भ्याउन त।
यस्तो छ, तपाईँको पानी त पर्छ, पानीलाई न तपाईँले रोकेर रोकिन्छ न मैले रोकेर रोकिन्छ, जटिल छ। हुँदा हुँदै पनि अब हामीले चाहिँ के छ भने आज पानी पर्यो भनेर चाहिँ अब वर्कर बिदा गरेर बस्दैनौँ। आज पानी पर्यो, कति बेर पर्यो त, जबसम्म पानी परि नै रहन्छ हामीले काम रोकेका छौँ। जब पानी रोकिन्छ त्यसपछि चाहिँ रोकिनासाथ हामीले चाहिँ वर्करहरू निकालिरहेका छौँ। हामीले वर्कर साथीहरू सबैलाई चाहिँ एकदम हाई अलर्टमै राखेका छौँ। पानी झर्न सुरु हुने बन्द हुने बित्तिकै चाहिँ हाम्रो काम स्टार्ट भइहाल्छ। त्यस हिसाबले चाहिँ अब कामै गर्नको लागि हामीलाई 10वटै दिन काफी छ। अब यी बाँकी भएका दिनहरूमा रात दिन गरेर 10वटा दिन जति पाइयो भने हामी कास्टिङ गर्छौँ। र कुर्ची फिटिङका कुराको लागि चाहिँ त हामीलाई ठुलो समस्या छैन। त्यो चाहिँ तपाईँको हामीले चाहिँ फ्रेम फिक्सिङ गरिसकेपछि पानी पर्दाको खण्डमा पनि रेनकोट ओढेर गर्न सक्छौँ।